यो घाम घाममा पठाएर।
यो पनि नबजे पनि यसो टलक्क टल्काउन भनेर हो क्या।
साथीहरू, यो चाहिँ एलिसाको घर हो है।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ साथीहरू हजुर सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु भन्दै आजको यो भिडियो चाहिँ मैले स्टार्ट गर्दैछु। अनि साथीहरू, अहिले चाहिँ म छतमा आएको छु। यहाँ काम साग टिप्न आउनु थियो, सो त्यही भएर आएको थिएँ म। अनि प्लस चाहिँ मैले भिडियो पनि स्टार्ट गर्छु भनेर भिडियो स्टार्ट गर्दैछु साथीहरू है। आजको भिडियो चाहिँ खासै त्यस्तो स्पेसल त छैन, त्यही पनि अब घरमै बस्ने, यसरी गर्मी छ आज चाहिँ कतै जाँदैन। सो अब भिडियोमा चाहिँ के हुन्छ कसो हुन्छ मैले भिडियो गरेर देखाउने नै छु। हजुरहरू चाहिँ भिडियोको अन्तिमसम्म रहनुहोला। हेलो, स्वागत छ भिडियोमा।
Hello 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 hello.
कतिसम्म पुग्यो हो सारङ्गी बनाएर? कतिसम्म पुग्यो हो, भ्याइएन?
छ भित्रभित्र कोतर कोतर पार्न
आज भ्याइन्छ?
रङ लिन जाऊ भन्दा जाने होइन, आज भ्याइन्छ। रङ ल्याइदियो भन्दा मान्ने होइन।
अनि घाममा को जान्छ त नि, को जान सक्छ त नि?
छतबाट जाने कि पलतिर जान पनि अनि।
पलतिर।
मान्छे
बाटो त छ नि, फेरि घुमेर आउनु पर्ने फेरि।
मान्छे कहाँ कहाँ पुगेर आउँछ।
कहाँ पुगेर आउँछन्?
घर पछाडि गएर रङ लिएर आउन पनि तिमीलाई गर्मी हुन्छ। ए, छिनोको यस्तो कलिलो फलामको बनाएको काट्दै काट्दैन, उता उता एकपल्ट हानेपछि बस्छ।
किन बनाएको त कलिलो फलामको अनि?
अनि साह्रो फलामको त हुनु पऱ्यो नि, अनि बनाइदिनु जाने मान्छे हुनु पऱ्यो, तिमीहरू जान्नु। जान्दा पनि जान्दैन, काम चलाउ जोगाड त गर्नु पऱ्यो।
कसले बनाइदिएको त यो?
भेनाले।
हँ?
पहाडी भेनाले।
के को फलाम हो र त्यो?
खै त्यो कलर लाउनेको त रोलर गएछ कि।
धेरै चिप्लो भएर फेरि चिप्लेर खुट्टै भाँचिला नि फेरि।
ढल्छ आफै खुट्टा। पञ्चे बाजा, यो यिनीहरू हरेक चिजहरू मादल भयो।
Yes, yes, yes.
गाइजहरू चाहिँ मेरो साथीहरू चाहिँ हिँड्ने काममा।
ए, हेलमेट खोला।
ट्राफिक नियमको
ए, अझ तिनटाले हो।
ट्राफिक नियमको पालना गर्नुपर्छ।
साथीहरू हेर्नु त कस्तो घाम छ, यस्तो घाम छ कि सायद गर्मीले गर्दा पनि होला यहाँनिरको सटरहरू चाहिँ बन्द गर्नुभएको रहेछ आज। एकदम गर्मी छ कि त्यही भएर। अनि यस्तो गर्मीमा हेर्नु साथीहरू, मलाई बुढाले कलर लिन पठाएर उत्पात छ। अब नगई भएन, नल्याइदिई भएन, आजै लगाउनु पर्ने अरे, आज धेरै चर्को घाम लागेछ, आज सुकाउनु पर्ने अरे। सो साथीहरू, म धेरै गर्मी भए पनि जाँदैछु बाटोमा है। अनि यो बाटोमा फेरि धुलो उडेर बिजोग हुन्छ कि, भिडियो बनाउनु पर्ने वातावरणै मिल्दैन, त्यही भएर म चाहिँ एकैचोटि वहाँ पुगेर अनि त्यसपछि भेट्छु है त। दाइ सुतिराख्नु भएको छ गर्मीले बिचरा। साथीहरू, यति ठुलो आँपको रुख रहेछ तर एउटा देख्दिनँ। होइन, टिपेर सकेको हो कि के हो? यस्तो गर्मी छ भने नि म चाहिँ आइपुग्न आइपुग्न थालेँ साथीहरू। हाम्रो घर चाहिँ त्यो लाइनमा भयो, त्यो लाइन थियो यतापट्टि चाहिँ फेरि पहिला त बाटो थियो, यो बाउन्ड्री नलगाउँदाखेरि चाहिँ कति सजिलो हुन्थ्यो आउन, र अहिले चाहिँ पुरै घुम्नु पर्छ कि। सो हो, गर्मीले पसिनै पसिना भइसक्यो नि। आइपुग्यो साथीहरू है। फर्निचर चाहिँ यो हो, तर दाइ हुनुहुन्छ कि नै है त। ल साथीहरू, म चाहिँ यहाँबाट चाहिँ फर्केँ, किनभने चाहिँ यहाँ चाहिँ कलर रहेनछ, त्यो कस्तो हुँदो रहेछ कि दाना दाना हुँदो रहेछ, अनि त्यसलाई चाहिँ स्पिरिटमा राखेर भिजाउनु पर्छ अरे, अनि भिजायो भने चाहिँ बल्ल त्यो कलर बन्छ अरे। अब मलाई त थाहा भएन है साथीहरू। अनि उहाँको चाहिँ त्यो अब पेन्ट गर्ने पेन्टरहरू चाहिँ आउनु भएको छैन अरे, उहाँहरू आउनुभयो भने मात्र भिजाउने हो अरे। अनि धेरै भिजाएर धेरै दिनसम्म राख्यो भने पनि उहाँहरूको कुहिन्छ अरे, बिग्रिन्छ अरे।
सो चाहिँ ठिक्क त्यही अनुसारले कति बनाउने त्यो अनुसारले चाहिँ गराउनु पर्छ अरे। सो बुधबारतिर आउँछु भन्नुभएको छ अरे उहाँको पेन्टर। सो मलाई पनि बुधबारतिर आउनु न भन्नुभएको छ। त्यही भएर चाहिँ म चाहिँ हिँडेँ घरतिर। अब घर जान्छु, घर गएर बुढालाई भन्नु पऱ्यो के भन्छन् है त साथीहरू। म चाहिँ एकैचोटि घर गएर भेट्छु है, लास्टै गर्मी भयो कि है त साथीहरू। मलाई यो घाम घाममा पठाएर 12 बजेको घाममा
दिएन। दिएन।
दिएनन् होइन, छैन अरे।
कस्तो?
दाना दाना हुँदो रहेछ, त्यसलाई स्पिरिटमा भिजाउने हो अरे। त्यो धेरै भिजायो भने चाहिँ त्यो कुहिन्छ अरे, बिग्रिन्छ अरे। त्यही भएर ठिक्क मात्रामा अर्कोले भिजाउँछन् अरे।
यति दिन न
अनि अहिले चाहिँ उस के गरे पेन्टर आएको छैन अरे, पेन्टर आयो भने मात्र त्यो उस गराउने हो अरे। बुधबार आउँछ पेन्टर, अनि त्यसपछि आउनु न भन्दै भयो। त्यही भएर म फर्केँ, गर्मी भएर धन्नै मरिनँ। के गर्न लाग्यो नि त्यो फेरि? हँ?
त्यो खाल्टाखुल्टी टाल्न लाग्यो।
ल साथीहरू, छोरी र म चाहिँ हिँडेको घाँस काट्नुको लागि, बाख्रा कराएर विपत्तै छ, त्यही भएर रुक मलाई, रुक रुक, म आउँदैछु। अनि हाम्रो चाहिँ घरदेखि अलि पल्तिर छ घाँस त थियो, तर अहिले चाहिँ छ कि छैन थाहा भएन, जानु पर्यो हेर्नलाई, भए त लिएर आउनु पर्यो। के अरे?
भेना।
हुनुहुन्न ल, हिँड हिँड।
भेना।
हुनुहुन्न किन? यहाँ भेनाको धानको बिउ त कस्तो राम्रो पो आएछ त भाइ, कस्तो राम्रो भएछ। र साथीहरू, अस्ति नैको हाम्रो धानको बिउ पनि के कसो भयो म हजुरहरूलाई देखाउने छु। होइन बाटोमा हेरेर होइन, अब त्यो अहिले त गर्मीको समय छ होइन, त्यही अरूको उसो अब गर्मीको समय छ, सो सर्पहरू निस्किरहन्छ नि त साथीहरू, त्यही भएर डर लाग्ने के झाडीहरू हुन्छ यस्तो।
मम्मी फोन।
ल आऊ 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 छिटो आऊ। कस्तो राम्रो भएको धानको बिउ त विपत्तै राम्रो भएर रहेछ त हौ साथीहरू, हेर्नु त।
मम्मी सँगै।
ल हो ल, हिँड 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 ल। यहाँ चाहिँ छ्याङ्ग बनाउनु भएछ काटेर दुबोहरू घर पछाडि। बाटोमा हेरेर आऊ सानो, सुन्यौ? छ कि नै यो घाँस त खासै देख्दैन त सानो यता त।
मम्मी हजुरको पातमा।
आऊ आऊ आऊ। अनि यो चाहिँ साथीहरू हाम्रो अनादिको बिउ, यो राख्दा चाहिँ म थिइनँ, निमाले मात्र राख्नु भयो। हामी चाहिँ आइपुग्यौँ बारीमा, बारीमा पो भएछ हौ साथीहरू, बारीमा आइपुग्यौँ, बारीमा है, बारीमा कि बारी, बारीमा आइपुग्यौँ।
भारी हो कि बारी?
अनि यो रहेको छ असिना हामीले राखेको धानको बिउ। सो यस्तो राम्रो भएको रहेछ। अनि घाँसहरू चाहिँ त्यहाँ छ। अनि यो हाम्रो मकै चाहिँ सुक्न थालेछ, अब चाहिँ पाक्न थालेछ।
यो यहाँको
अनि प्लस चाहिँ उता छेउमा छ।
यहाँ छ नि गोलो गोलो यहाँको।
सो कताबाट जाने होला सानो काट्नलाई घाँस?
मम्मी यहाँ
त्यो घाँस होइन नि छोरा, त्यो धानको बिउ हो नि।
होइन कि यो गोलोमा
आऊ है यताबाट, यता साइडबाट जाउँला, आऊ त आऊ।
गोलो।
अनि यहाँ रहेछ फर्सीको मुन्टा है। आऊ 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 आऊ।
यो चाहिँ फर्सीको मुन्टा हो। यो चाहिँ आँपको रुख हो।
अँ हुन्छ, आँपको रुख
मेवाको रुख।
होइन, उसो आया के भन्छ अरे यो भन्ने बेलामा त साथीहरू भन्न पनि आउँदैन कि, मुखमा आएको नि कता हराइजान्छ हराइजान्छ। ऊ हो कि त्यो त तरुल हो, तरुल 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 हो। भुइँमा हेरेर आऊ है सानो।
साथीहरू चाहिँ तरुलको रुख गए।
खै यता हेरेर भनिदेऊ त, यता हेरेर भनिदेऊ त।
मम्मीले भनेको चाहिँ तरुलको रुख गरे।
हो र, के हो नि त्यो मुखभरि रातो रातो लगाएको? आरुको हो। अब त्यहीँनिर बस्नु कि सानो, यता आउँछौ? यहाँनिर आएर उभो हेर त, अलि झाडी हुन्छ सर्प हुन्छ सानो, यता अलि राम्रोसँग हेरेर आऊ है। ल साथीहरू, यो रहेको छ हाम्रो घाँस। अब चाहिँ यो चाहिँ अलिकति काटेर लानुपर्ने हुन्छ, विपत्तै करायो कि बाख्रा चाहिँ, त्यही भएर साथीहरू है।
उया पिछाडि नै।
ल साथीहरू, म चाहिँ घाँस काट्न लागेँ। अनि क्यामेराम्यानमा छिन् मेरो छोरी।
मेरो सानो छोरीले कस्तो गर्दैछिन् भिडियो। नहलाउ न तिमी, नचलेर फेरि गर न।
म डान्स गरेर हो कि हल्लिने?
नो नो नो, डान्स गऱ्यो भने क्यामेरा हल्लिन्छ नि छोरा, राम्रो आउँदैन नि फेरि।
बसौँ क्या म?
नबस, उभिएर गरिदेऊ न।
म धागो ल्याऊँ।
नै नै नै, तेरो आमाले।
साथीहरू, यो चाहिँ एलिसाको घर हो है।
कहाँ छ एलिसा घर त उता हो।
यो है एलिसाको घर देख्नुभयो? यो छ नि ठुलो घर हो एलिसाको। मम्मी, मोबाइल खै?
किन?
यो चाहिँ एलिसाको रुख हो, एलिसाको अङ्गुर छ। अनि पछि
नमातिकन बोल न सानो। कहाँ हो एलिसाको रुख? होइन त्यो
कुन हो त?
शान्ति बजेको।
ल ल, अङ्गुरवाला।
क्यामेरा नलाउ भनेको थिएँ मैले सानो।
होइन माया होइन। मम्मी, त्यही राखिदिउँ, त्यही राखिदिउँ मम्मी। त्यो लाग्यो।
गर्नुभयो साथीहरू।
लाइक गरिदिउँ।
नो
कति
पसिना आएको साथीहरू।
हे त नि आछि लागिसक्यो मान्छेलाई।
ल साथीहरू, म चाहिँ घाँस काटेर चाहिँ आइसकेँ। हेर्नु त हाम्रो बाख्राको बिजोग करारी हालत छ। सो म बाख्रालाई घाँस सास बाँधिदिन्छु अनि त्यसपछि एकछिनमा भेट्छु ल। हेर्नु न साथीहरू, यो गर्मी, यो पसिना जति गर्दा पनि यो पसिना त आउने जो। लास्टै गर्मी छ कि आज त बाबा, अनि पसिनाले भिजेको छ साथीहरू। अनि अब चाहिँ बाख्राहरूलाई यता त्यता गरेर सकेँ। बाख्रा अझ कराउँदैछ, दुध खान खोज्दैछ, तर उसको आमालाई चाहिँ दुधै दिन्न कि। हाम्रो बाख्राको फेरि कति सानैमादेखि चाहिँ दुधै नदिने कि, कस्तो नराम्रो बानी बाख्राको छ। अब चाहिँ मैले चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ साथीहरू है। अब चाहिँ म खाना पकाउनुतिर लागेँ। अझ सानोलाई चाहिँ होमवर्क गराउनै बाँकी छ साथीहरू, बिजोग छ मेरो चाहिँ।
साथीहरू, मैले चाहिँ यहाँ पिठो बुनेर भिजाउनलाई छोडिदिएको छु एकछिन। अब एकछिनमा।
साथीहरू, मेरो चाहिँ यहाँ भात चाहिँ पाकिएर सक्यो। अनि चाहिँ मैले चाहिँ यहाँ आगोमा सब्जी बनाउँदैछु। अनि चाहिँ भित्र चाहिँ पिठो कुनेर राखेको छु, हजुरहरूलाई चाहिँ थाहा छँदैछ होइन, मैले देखाइरहेको थिएँ। अनि मैले चाहिँ आगोमै खाना बनाउँछु साँझमा चाहिँ धेरै जसो। अब हावाहुरी लागेन भने चाहिँ म आगोमै बनाउँछु नि त है साथीहरू। तर यो गर्मीमा आगोमा बनाउनु चाहिँ बेसरी गाह्रो हुन्छ, तर के गर्नु साथीहरू, ग्यासको पनि बचत गर्नु पर्यो है। अब सधैँ अब ग्यासमा मात्र बनाएर पनि पुग्दैन हामीलाई, त्यसैले साथीहरू दाउरा हुँदा चाहिँ दाउरामै बनाउनु पर्यो। अनि साथीहरू, हजुरहरूले चाहिँ अब भिडियो के कसो लाग्यो है, मैले चाहिँ बाहिर जान पाएन, सो आज घरमै बनाएको छु भिडियोहरू के कसो भयो कमेन्ट मार्फत कमेन्ट गरेर भनिदिनु होला। अनि राम्रो नराम्रो के छ कसो छ सजेसन गरिदिनु होला। अनि छिटो छिटो 1K subscriber पुऱ्याइदिनु होला। अनि अझै बढी हजुरले साथ सपोर्ट गरिदिनु होला, किनभने हजुरहरूले जति धेरै साथ सपोर्ट गर्नुहुन्छ त्यति धेरै नै हामीलाई भिडियो बनाउनलाई उत्साह जागर लाग्छ होइन र साथीहरू। अनि आजको भिडियो मैले चाहिँ यति नै गर्न चाहेँ, किनभने चाहिँ मलाई एकदम गर्मी पर्छ साथीहरू। प्लस मैले रोटी पनि बनाउनु छ, मैले रोटी चाहिँ भित्र ग्यासमा नै बनाउँछु, बाहिर आगोमा बनाउँछु चाहिँ मलाई अप्ठ्यारो लाग्छ कि बेल्दै, अनि फेरि आगो पोल्दैन, उस गर्दैन, तालमेलै मिल्दैन आगोमा। सो मैले चाहिँ भित्र ग्यासमै बनाउँछु रोटी। अनि साथीहरू, आजको भिडियो मैले यहीँ एन्ड गर्न चाहेँ। फेरि पनि अर्को भिडियो यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू, फेरि भेटौँला ल।